यहाँ भन्ने चाहिँ वास्तवमा नेपाली जनतालाई जलतरास छ। तलदेखि माथिसम्म तपाईँ चाहिँ भ्रष्टाचारको जाल तपाईँ चाहिँ पुरा प्रतिस्पर्धा छ भ्रष्टाचार गर्नमा। ठुला ठुला भ्रष्टाचारीहरूलाई काँडाले पनि कोर्दैन, साना साना हो पक्रिने। यो अब तपाईँहरू चाहिँ नि अगाएको मान्छेले डाँडा परी खाउँ भन्छ, भोकाले डाँडा ओरी नै खाउँ भन्छन्, यति मात्रै फरक हो। अब नेपाली जनता जो यहाँ उद्योग धन्दा छैन, कल कारखाना छैन, खानी फ्याक्ट्री छैन, अब दिनका दिन 1000, 1500, 2000सम्म लाम लाएर विदेशीका विदेशी छन्। यहाँ तपाईँको चाहिँ अब 15 खरबको बजेट वार्षिक, 10 खरब त तपाईँको चाहिँ 3 तहको सरकार पाल्न मात्रै, सङ्घ, प्रदेश, स्थानीय निकाय। अनि सिंहदरबारको अधिकार घर घरमा लगेका अरे देख्नुभयो, अस्ति 3 नम्बरको अधिकार कहाँ कहाँ गयो? श्रीमतीलाई मन्त्री बनाउन भारतीय राजदूतसँग चाहिँ मोहन गुरुङ 2 घन्टा बस्यो भने अहिले उल्टो छ। ल भन्नुहोस् अब चाहिँ त्यसमा छ सङ्घमा एकजना छ, त्यहाँबाट छोड्नुपर्छ। अनि कोही उपसभा त्यो लाटो कोही छ, तैपनि मिडियामा तपाईँ चाहिँ छाएका छाई हल्ला गरेका गरे दुर्गा पौडेल उपसभामुख हुने भइन् भनेर हल्ला गरे गरे। त्यस कारणले यो सम्बन्धित पार्टीसित छलफल भएको पनि होइन। अब ऋषिजीले दुईटा कुरा मात्रै गर्नु पर्यो भन्ने कुरा भयो। अब कुरा गर्दाखेरि अरू कुरा पनि आउन सकिहाल्छ। सबभन्दा पहिलो कुरा त अब पुस महिनाभरि नै संसदको सभामुखको विषयलाई लिएर धेरै चर्चा उपचर्चा भए र आखिरी निकास चाहिँ निक्ल्यो। निकास निक्ल्यो र अब चाहिँ सभामुखको चाहिँ को हुने भन्ने कुरा पनि टुङ्गो लाग्यो। अब नेकपाले अब आफ्नो पार्टीको मान्छेलाई योग्य भनेर ठहर्याएर अब सभामुखमा चाहिँ तैका फैसला गरिसकेपछि हामीले चाहिँ विभिन्न खालका टिका टिप्पणी गर्नु चाहिँ औचित्य रहेन। अब हाम्रो सुझाव के हो भनेर भन्दाखेरि सभामुख पद असाध्यै महत्त्वपूर्ण पद हो र त्यो सबै पक्षलाई मिलाएर संसद चाहिँ सञ्चालन गर्न कठिनै हुन्छ। तैपनि अब संसदभित्रका अब पाका सांसदहरू पनि हुनुहुन्छ, पार्टी पनि स्वयं त्यति नयाँ छैन, त्यसो भएर त्यो काम चाहिँ हुन्छ र मैले चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँको कार्यकाल सफलता रहोस्, मेरो पार्टीको तर्फबाट यही मेरो शुभकामना छ। अब अर्को कुरा एमसीसीको कुरामा स्वयं सत्ताधारी पार्टीकै माननीयले यहाँ अहिले कुरा गर्नुभयो। अब के हुन्छ भने अब नेपालमा अब बाह्य शक्तिको चाहिँ यहाँ सहयोग भएपछि मात्रै यो देश झिलिमिली हुन्छ भन्ने त्यो मनोवृत्ति छ। अब त्यो शर्तमा के के छन् त्यसको कुनै औचित्य छैन, हामीले अनुभव गरेका छौँ। महाकाली सन्धि पास गर्दाखेरि का साथीहरू पनि यही हुनुहुन्छ। के भनेको महाकाली सन्धि पास गर्दाखेरि कति नाफा हुन्छ यो मुलुकलाई भनेर, पश्चिमबाट घाम झुल्कने भयो भनेर सुने हो मैले। महाकाली सन्धिबाट नेपाली जनताले कति लाभ लिए। अहिले भन्नलाई अरुण तेस्रो त्यति बेला चाहिँ तत्कालीन एमाले पास गर्न दिएन, त्यो अरुण तेस्रो पास गरेको भए नेपाल चाहिँ स्विजरल्यान्ड उहिले भयो हुन्थ्यो भन्ने जस्ता कुरा पनि यदा कदा सुनिन्छ। कोशी त पास गरेकै त हो त, नेपाली जनताले दिएकै त हो त, महाकाली दिएकै त हो त। अपर कर्णाली चाहिँ कति वर्ष भयो त्यहाँ दिएको जिएमआरलाई, त्यो टाट पल्टियो कम्पनीलाई। त्यसो भएर हाम्रो जस्तो कमजोर मुलुकमा लाई शक्ति केन्द्रहरूले के गर्छन् भने त्यहाँका राजनीतिक पार्टीहरू खरिद्छन्, कतिपयलाई प्रशासन खरिद्छन्, यतिसम्म कि कतिपय मिडियालाई पनि खरिद्छन् र उनीहरूले आफ्नो अनुकूलको योजना ल्याउँछन्।
थोपार्छन्। हामीलाई थाहा छैन नेपालको यति ठुलो जलस्रोतमा भारतले कसरी होल्ड गरेर कब्जा गरेर राखिरहेछ। अप्पर कर्णालीको कति महत्त्व छ, कति सजिलो परियोजना छ, कति सस्तो परियोजना छ। त्यो एउटा टाट उल्टीको तपाईँ चाहिँ जिएमआरलाई दिएर अब अहिले नयाँ अप्पर सत्तामा बसेका साथीहरूले के नयाँ भाका झिक्नु भएको छ भने यो चाहिँ बङ्गलादेशले लिने भयो अरे अप्पर कर्णालीको उहाँहरूले बिजुली दिएपछि। त्यस कारणले छक्का पन्जा छल कपट देशको प्राकृतिक साधन स्रोतको नेपालीको लागि चाहिँ प्रयोग गर्ने भन्दा शक्ति केन्द्रहरूलाई त्यो बुझाउने, त्यो दिने, उनीहरूको आशीर्वाद लिने अनि नेपालको सत्तामा रमाउने, यो प्रवृत्ति पहिलेदेखि हो। चन्द्र शमशेरको पालामा शारदा ब्यारेज ब्रिटिस साम्राज्यवादले चाहिँ हात पारेदेखिको ल त्यो सिलसिला हेर्नुहोस् त, यति ठुलो जलस्रोत कसका हातमा छ अहिले, कसले होल्ड गरिरहेछ? अरू त्यसको कसले होल्ड गरिरहेछ? अप्पर कर्णाली कसले छेकेर राखेको छ? त्यस कारणले यहाँको प्राकृतिक साधन स्रोतको चाहिँ सही सदुपयोग गरेर नेपालको उन्नति प्रगति होइन कि शक्ति केन्द्रहरूका तपाईँको चाहिँ आशीर्वाद शुभकामना अब त्यो लिएर राज्य सत्तामा बस्ने, त्यसैको आडमा रजाइ गर्ने, यो चाहिँ दुःखद यो नेपाली प्रवृत्ति छ। त्यस कारणले यो एमसीसीको बारेमा पनि त्यही छ। सत्ता पक्षकै मान्यजीले भन्नुभयो कि चाहिँ हामीले आर्थिक सहायता ल्याउँदाखेरि अमेरिकनहरूको चाहिँ शर्त हामीले मान्नुपर्ने र त्यो उनीहरूले जे जे शर्त राखेका छन् त्यो शर्त मान्नुपर्ने, संसदले पारित गर्नुपर्ने। स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको छ त्यो पास गर्नुपर्छ भनेर, अब नेपाली काङ्ग्रेसले पनि भनिरहेको छ त्यो पास गर्नुपर्छ भनेर। एनसेलले अरबौँ रुपियाँ चाहिँ ध्वस्त पारेर खाइरहेछ, अदालतले समेत तपाईँ चाहिँ नाफा लगाएर जानुपर्छ भनेर फैसला हुन्छ, त्यो पैसाको चिन्ता हुन्न। न्यायपालिकाले 14 अरबभन्दा बढी पैसा असुल गर्न पर्नेछ नेपालले चाहिँ भनेर त्यसको मतलब हुन्न। भ्रष्टाचार गरेर अरबौँ अरबौँ रुपियाँ तपाईँ चाहिँ स्वाहा भइरहेछ, त्यो भ्रष्टाचार नियन्त्रण गरेर त्यो तपाईँ चाहिँ रकम नेपाली जनताको पसिनो त्यो तपाईँ चाहिँ पानी सरी बगिरहेछ, त्यसको नियन्त्रण गर्ने होइन। अहिले सबैको ध्यान सत्ता पक्षका सबै भन्दैन, सत्ता पक्ष पनि त्यहाँ चाहिँ जोरदार रूपले यो चाहिँ नेपालको समृद्धिको लागि, नेपालको विकासको लागि यो आएको हो। एकातिर अमेरिकाको चाहिँ आधिकारिक संस्थाले भन्छ त्यो एमसीसी चाहिँ त्यो चाहिँ यो त्यो विशुद्ध एमसीसी मात्रै होइन, त्यो आइपिएसएमा जोडिएको छ भनेर त अमेरिकी दूतावासले भन्यो, अमेरिकनहरूले भने, र त्यहाँ चाहिँ स्वयं सत्ताभित्रका साथ पक्षका साथीहरूले नबुझिकन भनेका छन्। अमेरिकनहरूले जो शर्त राखेर यहाँ हामीलाई सहयोग गरेका छन्, नेपालीहरू गरिब भए, नेपालीहरूको बेरोजगार भए, नेपालीहरू अनिरा बस्न पर्यो भनेर आर्थिक सहायता दिँदाखेरि उसले आफ्नो अर्थ शर्त राख्छ, संसदबाट पारित हुनैपर्छ र त्यसको अडिट हिसाब किताब चाहिँ त्यही संस्थाले गर्नुपर्छ। नेपालको त म चाहिँ नेपाली कानुन लाग्दैन, नेपाली संविधान आकर्षित हुन्न भनेपछि यो कसले बुझेको छैन। नेपालका राजनीतिक पार्टीहरूको, जिम्मेवार पार्टीहरूको प्रवृत्ति, चरित्र, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई चाहिँ मुख्य अगाडि राखेर भन्दा आफ्नो सत्ता स्वार्थ कसरी पुरा हुन्छ? देशका कतिपय सम्पत्तिहरूलाई तपाईँ चाहिँ मरेका भेडाको मासुका भाउमा र कतिपय तपाईँ चाहिँ ठेकदारहरूलाई, कतिपय उसलाई तपाईँ चाहिँ सुम्पेर आफ्नो तपाईँ चाहिँ निजी स्वार्थ, गुटीय स्वार्थ, पारिवारिक स्वार्थ यो पुरा गरेर देखेर मुलुक आज यस्तो अवस्थामा पुर्याएको कसले अनुभव गरेको छैन। त्यही हो। अब तपाईँहरू चाहिँ नि अगाएको मान्छेले डाँडा परी खाउँ भन्छ, भोकाले डाँडा ओरी नै खाउँ भन्छन्, यति मात्रै फरक हो। अब नेपाली जनता जो यहाँ उद्योग धन्दा छैन, कल कारखाना छैन, खानी फ्याक्ट्री छैन, अब दिनका दिन 1000, 1500, 2000सम्म लाम लाएर विदेशीका विदेशी छन्। यहाँ तपाईँको चाहिँ अब 15 खरबको बजेट वार्षिक, 10 खरब त तपाईँ चाहिँ 3 तहको सरकार पाल्न मात्रै, सङ्घ, प्रदेश, स्थानीय निकाय। अनि सिंहदरबारको अधिकार घर घरमा लगेका अरे। देख्नुभयो अस्ति 3 नम्बरको अधिकार कहाँ कहाँ गयो? उता रसुवाका जनता हेटौँडा, उता तपाईँ नुवाकोटबाट जनता हेटौँडा, सिन्धुपाल्चोक तपाईँ चाहिँ उता जनता हेटौँडा, अनि सिंहदरबार घर घर लगेको। सङ्घीयता किन ल्याएको अरे भने उनीहरूलाई अधिकार दिनको लागि। प्रदेशले निवारणसम्म गर्न नसक्ने। सङ्घीयताको बारेमा सबैले गाउने गीत त यही हो नि। सङ्घीयता ल्याएपछि जनताको सबको झिलिमिली हुन्छ। सिंहदरबारको अधिकार चाहिँ तलसम्म अधिकार मात्रै गयो, भ्रष्टाचार पनि गयो। त्यसो भएको हुनाले वास्तवमा हामीले जसरी अहिले यो गणतन्त्र छ, धर्मनिरपेक्षता छ, जुन उपलब्धि छ, यसमा पनि तपाईँ चाहिँ सत्तामा बस्ने, सरकारमा बस्नेहरू र साथसाथै प्रतिपक्षीको पनि तपाईँ चाहिँ एउटा जोरदार भूमिका नभएको कारणले वास्तवमा जनता अहिले निराश छन्। सत्तामा शक्तिमा बसेकालाई त केही भएन, वास्तवमा जनता निराश छन् र तपाईँको चाहिँ नि कति बेला के हुने हो यहाँ भन्ने चाहिँ वास्तवमा नेपाली जनतामा जनता छ। तलदेखि माथिसम्म तपाईँको चाहिँ भ्रष्टाचारको जाल तपाईँको चाहिँ पुरा प्रतिस्पर्धा छ भ्रष्टाचार गर्नमा। ठुला ठुला भ्रष्टाचारीहरूलाई काँडाले पनि कोर्दैन, साना साना हो पक्रिने, कारवाहीमा पर्ने साना साना। ठुला ठुला त हेऱ्यौँ नि, ठुला ठुला किन पर्दैनन् भनेर भन्दाखेरि तपाईँको चाहिँ दाइ मेरे म पनि बेरे, बहिनी मेरे सन्तानी गैते गरे भने जस्तो हिजो सत्तामा बसेर आज प्रतिपक्षमा बसेका पनि चोखा छैनन्। अहिले सत्तामा बसेर नाम नदिएर आए पनि भ्रष्टाचार गर्नु र तपाईँको चाहिँ आफ्नो निजी स्वार्थ पुरा गर्नु, गुटगत स्वार्थ पुरा गर्नु, त्यो पनि तपाईँको चाहिँ सत्ताधारीहरू जति बेला त्यही स्थिति छ। त्यस कारणले यो स्थितिमा अब उपाध्यक्ष कुरा आयो। उपाध्यक्ष हाम्रो पार्टी चाहिँ हुँदैन, उपसभामुख हुन्न भन्ने कुरा त हामीले पहिले क्लियर गरिसकेका छौँ। यसैलाई पनि असाध्यै ठुलो इस्यु हो। दुई चारजना सांसद भएको भए तपाईँको चाहिँ एकजना उपसभामुख हुनु ठुलो कुरा होइन, किनभने संसदीय समितिमा बसिन्छ, मन्त्री पनि भइन्छ, त्यो खास ठुलो कुरा होइन। एकजना जो सङ्घमा छ उसले तपाईँको चाहिँ नि राष्ट्रिय जनमोर्चाबाट राजीनामा दिएर उपसभामुख हुनुपर्छ, त्यो पनि महिला। अब सभामुख भएको उपसभामुख भएको महिलाको त देखिहालियो त, रमिता देखिएन। त्यसो भएको हुनाले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा उपसभामुख हुँदैन, किनभने त्यहाँ हुनै हुन्न भन्ने कुरा होइन। तपाईँले अब पार्टीबाट राजीनामा दिनुपर्छ, सङ्घमा एकजना छ त्यहाँबाट छोड्नुपर्छ, अनि कोही उपसभा त्यो लाटो कोही छ तैपनि मिडियामा तपाईँ चाहिँ छाएका छाई हल्ला गरेका गरे दुर्गा पौडेल उपसभामुख हुने भइन् भनेर हल्ला गरे गरे। त्यस कारणले यो सम्बन्धित पार्टीसित छलफल भएको नि होइन, प्रस्ताव आएको नि होइन, धेरै मिडियामा आएको हुनाले अब यो मिडिया काउन्सिलको कुरा छ। मिडिया काउन्सिलमा जो अहिले व्यवस्था छ त्यो निश्चय पनि चर्को छ। त्यो तपाईँको चाहिँ यो लोकतन्त्र प्रजातन्त्र ल्याउनमा त मिडियाको त महत्त्वपूर्ण हात छ, राजनीतिक पार्टीहरूको हात होइन। त्यस कारणले चर्को छ त्यहाँ व्यवस्था, त्यसलाई संशोधन गराएर तपाईँको चाहिँ ल्याउनुपर्छ। अरू कुरा मिडियाका साथीहरूलाई म के भन्छु भनेर भन्दाखेरि लोकतन्त्र आयो गणतन्त्र आयो भने जसलाई जे पाइ पनि भन्न लेख्न पाइन्न। ल तपाईँलाई उदाहरण भन्छु, गोविन्द पोखरेलको छोराको बिहा भयो, मोहन विक्रम त्यो बिहाको निम्ता जानुभयो। मिडियाले के लेखे? श्रीमतीलाई मन्त्री बनाउन भारती राजदूतसँग चाहिँ मोहन विक्रम 2 घन्टा बस्यो भनेर अहिले उजुर छ। ल भन्नुहोस् अब चाहिँ। त्यस कारणले मिडियाले लेख्न पाइयो, कलम चल्छ, क्यामेरा चल्छ भनेर, मोबाइल चल्छ भनेर जे पाइयो लेख्न हुँदैन, आफूले खने खाल्टा आफै परिन्छ। त्यस कारण तपाईँ चाहिँ नि अब केही गल्ती कमजोरी हुन सक्छ भयो भनेर यत्रो कठोर सजायको व्यवस्था चाहिँ हुँदैन। कसैले चाहिँ अब अपरिचित कारणले, कसैले बदला लिने कारणले केही त्यस्तो कुरा लेखिहाल्यो भने 15 लाख रुपियाँ जरिमाना, 5 लाख 5 वर्ष जेलखान, त्यो त असाध्यै चर्को भयो नि। यो कुरा त तपाईँ त्यो त मान्ने कुरा भएन।
तर पनि पत्रिकाले मिडियाले नै तपाईँ चाहिँ पित पत्रकारिता गर्नु हुँदैन। केही छ साथीहरू भने अब म सुनौ, नभए मेरो कुरा यही सकियो। धन्यवाद।